सबै कुराहरू ध्यानमा राखेको थियौँ, तर पनि हामी जसरी मोमेन्टमहरू लिइरहेको थियौँ होइन, हाम्रो गेम अनुसारले हामी त्यसरी कन्टिन्यू गर्ने सोचिरहेको थियौँ। त्योभन्दा पनि अब अझ हाम्रो जुन ब्याटिङमा अलिकति हामीले लय समातिरहेको थिएनौँ सुरु र फिनिसिङमा होइन, त्यो किसिमले हामी त्यसमा अलि केही राम्रो गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले सोच्यौँ। समथिङ अराउन्ड 140 प्लस त्यो भयो भनेदेखि विकेट सजिलो थिएन होइन। इभन 130 जुन किसिमको हाम्रो बलिङ भइरहेछ, तर एभ्री डे काउन्ट पनि गर्नु मिल्दैन, तर पनि सेफ साइडको लागि 140 भयो भनेदेखि चान्सेस थियो जस्तो लाग्छ होइन। अब हाम्रो लागि एउटा हामी मात्र टिम होला जुन तिनटै कुरामा लास्टसम्म मोमेन्टमा थियो होइन। तर पनि still we could have done better as a batting unit as well. बलिङले जसरी गरिरहेछ त्योभन्दा पनि ब्याटिङलाई चाहिँ राम्रो गर्नुपर्ने थियो जस्तो लाग्छ।
सो 1 ओभरमा प्याक भएपछि 12 ओभर अगाडि जित्यो भने चाहिँ आउट हुने डर पनि थिएन। अब काठमाडौं गुर्खाज पनि चान्स हेरेको थियो, त्यो बेलामा चाहिँ के थियो, इनिङ्स ब्रेकमा चाहिँ के कुरा
होइन, हामी त अफिसियली के हो अब स्ट्याट्सहरू कतिको के भइरहेछ होइन, यो कन्फर्म हो कि होइन भन्ने कुराहरूमा पनि थियो। तर पनि विकेट चाहिँ सजिलो थिएन होइन। स्टार्टिङमा हामीले पावर प्लेमा चाहिँ अलिकति टाइट बलिङ गर्ने हो भनेदेखि पछि झन् गाह्रो हुन्छ भन्ने थियो होइन। 12 ओभरमा चेज गर्न सकिने खालको टोटल पनि थिएन, विकेट अलि सोचे जस्तो इजी पनि थिएन होइन। तर पनि एउटा मोमेन्ट थियो जहाँ मोमेन्टमा हामीले मेबी अझ राम्रो गरेको भए हामी अझ गेममा अझ डिप लैजान सक्थ्यौँ होला। तर पनि 101मा अब धेरै चान्सेसहरू अब हुँदैन होइन, एकदमै पर्फेक्ट गेम खेल्नुपर्छ होइन। तर पनि 12 ओभरभित्र 13 ओभरभित्र चाहिँ हामीले सोचिरहेको थियौँ कि त्यो बेलाभित्र चाहिँ हामी च्याप्न सक्छौँ भनेर।
जस्तो टप अर्डरमा देवको रन निक्लिरहेको थिएन, आज रितलाई त्यहाँनिर एक्सपेरिमेन्ट गर्नुभयो, यो चाहिँ भनौँ न सर्टेन एक्सपेरिमेन्ट हुन्छ कि अब त्यही रोललाई हेर्नुहुन्छ कसरी हेर्नुहुन्छ? आज अब रन त बनेन।
रित जसरी स्टार्टिङदेखि नै जुन नेट्समा यताउता अप्रोचहरू थियो, एकदमै राम्रो गरिरहेको थियो होइन। हामी रितलाई ठाउँ एउटा बनाउन सकिरहेको थिएनौँ होइन। तर पनि अब देव इन एन्ड आउट फर्ममा भइरहेको थियो। सो हामीले के सोच्यौँ भने हामी जुन पावर प्लेमा हामीले क्यास गर्न सकिरहेको छैनौँ होइन, त्यसमा चाहिँ मेबी एउटा विकेट हामीले बाबर र एउटा रित स्टेबल भयो भनेदेखि देवले स्पिनर्स राम्रो खेल्छ होइन, त्यसमा पनि मिडलमा चाहिँ सिङ्गल डबल अझ फ्लो हुन सक्थ्यो भन्ने हिसाबले हामी सोच्यौँ होइन। ठिकै थियो, तर क्रुसियल विकेट्सहरूमा चाहिँ हामीले विकेटहरू फाल्न पुग्यौँ होइन। I think आज अलिकति अफ भयो जस्तो लाग्छ मिडल पार्टमा पनि हाम्रो ब्याटर्सहरू होइन। तर त्यसको क्रेडिट सुदूरपश्चिमलाई पनि दिनुपर्छ जस्तो लाग्छ, जसरी उनीहरूले बलिङ गरे होइन, लागिरहेको थियो कि they know what they are doing होइन अन the field. Plan चाहिँ सिम्पल त्यही हो, जित्ने हो। जित्नको लागि जे जे फर्मुला काम गर्छ त्यही गर्ने हो होइन। अहिलेसम्म अब बलिङलाई हाम्रो अब बलिङ एउटा स्ट्रेन्थ भएर आएको छ होइन टुर्नामेन्टभरि नै। सो ब्याटिङले अलिकति राम्रो क्लिक, राम्रो स्टार्ट, एउटा स्कोर दियो भनेदेखि अझ बलरहरूलाई अझ कुसन दियो भनेदेखि I think हामीले सक्छौँ जस्तो लाग्छ होइन। र अब बलरले गेम जिताइरहेछ भनेदेखि अब प्लेअफदेखि चाहिँ ब्याटरले गेम जिताएको हेर्न पाऊँ भन्ने हो होइन। जित्ने नै हुन्छ, तपाईँले ठ्याक्कै भनिहाल्नुभयो होइन। सबैको सोच जति 80 रनमा होस्, 90 रन होस्, 70 रन होस्, जितौँ भन्ने नै हुन्छ होइन। तर पनि हामी।